पोखराबाट सुरु भएको प्याराग्लाइडिङ खेल अब पूर्वको धरानमा पनि खेल्न पाइने भएको छ। धरान तथा भेडेटार घुम्न पुग्ने पर्यटकलाई प्याराग्लाइडिङले तान्न थालेको छ। साहसिक खेलको परिचय बनेको प्याराग्लाइडिङ पूर्वको सुन्दर नगरी धरानका आकाशमा उडेको देख्न पाइन्छ।
फ्ल्याटल्यान्ड माथि उड्न सक्ने सम्भावना बेसी छ होइन। यो भनेको चाहिँ नेपालको त्यस्तो ठाउँ छैन पनि होला। जस हामी चाहिँ इन्डियाबाट आएको हावालाई युज गरेर हामी यो ठाउँमा उड्छौँ होइन। यो भनेको धरानमा निकै राम्रो हो। यो जुन कन्डिसन छ यसमा धेरै राम्रो छ।
प्याराग्लाइडिङ खेलका लागि धरानको मौसम र भौगोलिक अवस्था उपयुक्त मानिन्छ। धरानको चिन्डे डाँडा, गोर्खा पार्क, भेडेटार लगायतका स्थानबाट प्याराग्लाइडिङ उडान गर्ने गरिएको छ।
अब यहाँबाट हजुर अरू ठाउँमा गएर एउटा हिलबाट फ्ल्याट ल्यान्डमा गएर फ्ल्याट ल्यान्डमा ट्रान्जिट हान्छु भन्ने ठाउँ कुरा छैन। तर धरानमा चाहिँ कस्तो कस्तो ठाउँ छ भन्दाखेरि चाहिँ हजुरको फ्ल्याट ल्यान्डमा नि हामी तातो हावाले माथि बग्ने भएर तातो हावाले माथि हामी यहाँबाट सबैभन्दा तराईको बेलको नजिकको डाँडा हामी धरानमा छौँ। धरानमा भएपछि हामी तराई पनि सिधै पुगेर एउटा फ्ल्याट ल्यान्ड फ्लाइङ एक्सपिरियन्स गर्न पाउने नयाँ प्याराग्लाइडरहरूलाई जुन त्यो इच्छा छ त्यसको लागि चाहिँ एउटा यो नयाँ प्लेस हो, नयाँ अपर्च्युनिटी हो।
2067 सालमा परीक्षण उडान सफल भएसँगै धरानमा प्याराग्लाइडिङको व्यावसायिक उडान सुरु गरिएको हो।
मुख्यतः हामीलाई यस्तो कुरो हो, यो भनेको अलिकति पूर्वाधार चाहिँ आवश्यकै पर्छ। जस्तो हाम्रो अहिले पनि हाम्रो टेकअपहरू र ल्यान्डिङहरू नै त्यस्तो डिफाइन एउटा चाहिँ गरिएको ठाउँ छैन। जुन हामीले अहिले जुन यो माथिल्लो भेडटारबाट उठेर तल झर्दाखेरि पनि ल्यान्डिङको हामीलाई प्रब्लम छ। अहिले भएको खाली जग्गाहरूमा पनि अथवा जुन सरकारी जग्गाहरू पनि मान्छेहरूको बस्तीले गर्दा त्यहाँनिर चाहिँ तारहरू तान्ने, अनावश्यक हिसाबले कन्स्ट्रक्सनहरू हुने गर्दाखेरि त्यो क्षेत्रहरू खत्तम भइसक्यो।
प्याराग्लाइडिङको प्रचार प्रसार भएमा धरानमा बाह्य पर्यटक भित्राउन सकिने व्यवसायीको भनाइ छ। पर्यटनको प्रवर्धन गर्न प्याराग्लाइडिङ खेलको प्रचार प्रसार गर्नु आवश्यक छ। अजित कुमार झा, सुनसरी।